नमस्कार, म तपाईहरुकै आफ्नै साथी ईशान खड्का छु।
This could be us. So back to what I was saying. Could be us.
नेपालको अहिलेको तत्कालीन अवस्थालाई हेर्ने हो भने विभिन्न देशहरूमा एउटा क्रान्तिका, आर्थिक क्रान्तिका कुराहरू आए। नेपालमा पनि भ्रष्टाचार मुक्त गराउनुपर्छ र एउटा नेपाललाई सुव्यवस्थित राष्ट्र बनाउनुपर्छ भन्ने जेनजी सम्भवतः हाम्रै पुस्ताले त्यो क्रान्ति आयो, एउटा आन्दोलन पनि भयो। उक्त आन्दोलनले गर्दा 24 घण्टा नपुग्दै नेपालको केपी शर्मा ओलीको नेपाल सरकार पनि ढल्न पुग्यो र सम्भवतः अहिले नयाँ मन्त्रीमण्डलहरू पनि गठन भइरहेको छ। यसमा सुशीला कार्की प्रधानमन्त्री रूपमा अगाडि चालेर विविध राजनीतिक घटनाक्रम पनि चलिरहेको छ। हुन त यो अहिलेको विषम परिस्थितिमा अहिलेका नयाँ युवाहरूको यो एउटा साँच्चीकै राम्रो कदम पनि हो र राम्रो कदम हुँदाहुँदै पनि कतिपय सयौँ वर्ष पुराना संरचनाहरू पनि ध्वस्त भएका छन्। यसमा त पक्कै पनि खुसी चाहिँ हामी छैनौँ। तर के हुन्छ भनेपछि एउटा राम्रो चिज गर्दा नराम्रो कुरा पनि आइलाग्छ, त्यसमा अब त्यसलाई नै कम्प्रोमाइज गरौँ होइन। अब त्यो सँगसँगै होइन, अब यहाँनिर के पनि भइरहेको छ भनेपछि एउटा मजाकको कुरामा पनि भएका छन्। यसमा त पक्कै पनि खुसी चाहिँ हामी छैनौँ। तर के हुन्छ भनेपछि एउटा राम्रो चिज गर्दा नराम्रो कुरा पनि आइलाग्छ, त्यसमा अब त्यसलाई नै कम्प्रोमाइज गरौँ होइन। अब त्यो सँगसँगै होइन, अब यहाँनिर के पनि भइरहेको छ भनेपछि एउटा मजाकको कुरामा पनि उठिरहेको छ होइन। यसलाई मन्त्री बनाऊ, उसलाई मन्त्री बनाऊ, ओहो म त घरबाट बाहिर निक्लिन्न, निक्लिसकेपछि मलाई पनि प्रधानमन्त्रीको अफर आउँछ कि होइन, मन्त्रीको अफर आउँछ कि, यस्ता कुराहरूमा हामीले त्यतातिर ध्यान चाहिँ जानु हुँदैन जस्तो मलाई लाग्छ होइन। किनभने जति पनि अहिले मन्त्रीहरू देखिरहेको छु होइन, अब जगदीश खरेल होइन, महावीर पुन होइन, कुलमान घिसिङ जस्ता अन्य अन्य हाम्रो मन्त्रीहरू पनि हुनुहुन्छ र राम्रो ठाउँमा पुग्नु भएको छ। पक्कै पनि उहाँले यो अस्तव्यस्त भएको जुन नेपाल छ यसमा चाहिँ केही न केही कदम उठाउनु हुनेछ। हुन त 6 महिना लामो मात्रै यो सरकार हो, 6 महिना लामो मात्र सरकारले त्यति चाहेका कुराहरू पुरा नहुन सक्छन्, किनकि दशकौँ एउटा समयदेखि एउटा भनौँ न नेपालमा 2007 सालदेखि एउटा क्रान्ति त सुरु भयो, पञ्चायत पनि आयो, बहुदल पनि आयो होइन, लोकतन्त्र पनि आयो, 64को एउटा जनआन्दोलन पनि हामीले अलिअलि सुन्न पायौँ होइन। त्यसपछि हामीले एउटा लामो समयपछि आएका यी घटनाक्रमले गर्दाखेरि यति छोटो समयमा नभए पनि अब आउने फागुनको महिनामा एउटा मध्यावधि निर्वाचन जुन एउटा घोषणा गरिएको छ, जुन निर्वाचनमा एकदम सभ्य मान्छे तपाईँले चाहिँ खोज्नुपर्नेछ, तपाईँ हामीले नै खोज्नुपर्नेछ। यो नेपाललाई अलिकति भए पनि हराभरा एउटा भ्रष्टाचारलाई निर्मूलीकरण र शिक्षा स्वास्थ्य जस्ता महत्त्वपूर्ण कुराहरूलाई हरेक जनता, हरेक एउटा मान्छेले चाहिँ उपभोग गर्न पाओस् र सरकार छ भन्ने चाहिँ उहाँहरूको मनमा बसोस्। र अब आउने निर्वाचनमा चाहिँ तपाईँ हामीले चाहिँ केही गर्ने आशा लाग्दा व्यक्तिहरूलाई चाहिँ हामीले ल्याउनुपर्छ भन्ने चाहिँ मेरो पनि मनसाय हो। देशका सम्पूर्ण भौतिक स्थितिहरूलाई जति पनि ध्वस्त भएको छ ती भौतिक संरचना तपाईँ हामीले नै बनाउनु पर्नेछ। त्यसमा कोही अन्य देशको मान्छे, चीन भारतदेखि दोस्रो तेस्रो मुलुकको मान्छेले आएर बनाउनेवाला त छैन, तर पनि ती चिजहरूलाई हामीले आत्म समालोचना गर्दै र हातेमालो गर्दै त्यस्ता चिजहरू हामीले बनाउनु पर्नेछ। स्वदेशबाट हेर्दै हुनुहुन्छ, विदेशबाट हेर्दै हुनुहुन्छ, मैले पनि तपाईँका माझमा चाहिँ गएर प्रत्यक्ष रूपमा कतिपय कुराहरू सहभागी भएर गर्न नसके तापनि तर एउटा हौसला, ऊर्जा र एउटा मोटिभेसनल र एउटा साथीभाइहरूलाई सही र गलत कुराहरूलाई चाहिँ हामीले यो हो है भनेर भन्दा पनि धेरै कुराहरूमा सहज पर्छ भन्ने चाहिँ मलाई लाग्छ है। मेरा सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवा र जति पनि छरेर बस्नुभएको छ हिमालदेखि पहाड र तराईसम्मको जति पनि जनभूमा आफ्नै भू संस्कृति छ। अब हामीलाई सबैभन्दा कुरा के छ भनेपछि अब देशमा एउटा जति अस्थिरता छ त्यस सँगसँगै अब हामीलाई सबैभन्दा नेपालको आर्थिक अवस्थालाई म्यानेज गर्ने भनेको टुरिज्म क्षेत्र हो है। टुरिज्म क्षेत्रलाई पनि हामीले कसरी अगाडि बढाउनुपर्छ। अब विदेशीहरूको नजरमा त टुरिज्म क्षेत्र अलिकति खस्किएको हो कि जस्तो चाहिँ मलाई लाग्छ है। अब टुरिज्म क्षेत्रलाई हामीले अगाडि बढाउनुपर्छ। हाम्रा हिमालका, पहाडका, तराईका त्यहाँभित्र बस्ने मान्छे बिचमा पनि धेरै संस्कृतिहरू छ क्या। हिमालमा बस्ने मान्छे भोटेको आफ्नै संस्कृति छ क्या। त्यहाँनिर जाने हो भने एक दिन बस्छु भन्ने कुनै पनि नेपाली, कुनै पनि विदेशीले महिनौ दिन लगाएर बस्न सक्छ। त्यसै गरी पहाडमा बस्ने मान्छेहरूको पनि आफ्नै कल्चर छ क्या। त्यहाँनिर पनि एउटा स्वच्छ हावापानी छ, जुन हावापानीमा रहेर बसेका विविध मान्छेहरूको विविध संरचना, विविध शैली, हावभाव र मान्छेलाई स्वागत गर्ने शैली पनि भिन्न छ। तराईमा हेर्ने हो भने तराईका वासीहरू विशेष गरी थारू थरुहटका पनि कुरा गर्ने हो भने तपाईँले त्यहाँनिर पनि माघे सङ्क्रान्ति जस्ता कुराहरूलाई हेर्ने हो भने उहाँहरूले मनाउने कल्चरदेखि हेर्ने हो भने हाम्रो 2 नम्बर क्षेत्र अहिले त प्रदेशलाई फालौँ भन्ने अभियानमा पनि कतिपय लाग्नु भएको छ र हुन पनि हो कि देशको एउटा सानो यो भूगोलभित्र रहेर यति धेरै संरचना चाहिन्न कि भन्ने कुरामा त हामी पनि हो कि जस्तो पनि लाग्छ है। अब यसमा चाहिँ हाम्रा विद्वान विशेषज्ञहरूले यसमा के भन्नुहुन्छ त्यो कुरा त पर्खाइमा बाँकी छ है। तर पनि अहिलेका पर्सा, बारा, रौतहट, महोत्तरी, सर्लाही, सिराहा, सप्तरीदेखि मोरङ, झापासम्मको हेर्ने हो भने एउटा तराईमा जसरी एउटा मिलेर बस्नु भएको छ, नेपालप्रतिको सद्भाव जति छ, माया जति छ होइन, त्यसलाई यथावत राख्दै र त्यहाँका कल्चरहरूले पनि हामीले अझै बढावा पनि दिनुपर्छ जस्तो पनि मलाई लाग्छ है। अब नजिकै बडा दसैँ पनि आइसकेको छ। बडा दसैँको पनि तपाईँहरूलाई धेरै धेरै अग्रिम शुभकामना पनि छ। आफ्नो जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो घरमा गएर आफ्नो बाबा मम्मीबाट तपाईँहरूले टिका लाउने सक्ने समय छ भने चाहिँ जानु होला प्लिज। भोलि ती बाबा मम्मी नहुन सक्छन् है, खोजेर पनि नभेटिन सक्छ। तस्बिर हेरेर हामी बाबा मम्मीलाई सम्झेर चाहिँ हामी रुनुपर्ने अवस्था पनि आउँछ होइन। त्यही भएर बाबा मम्मी हुन्जेल नै बाबा मम्मीमा गएर टिका लगाउनु होला। यदि सकिँदैन भने तपाईँ जुन ठाउँमा हुनुहुन्छ, एउटा सङ्गठनमा काम गरिरहनु भएको छ, जुनसुकै एउटा पेसा गरिरहनु भएको छ, त्यहीँको एउटा अग्रज व्यक्तिबाट टिका लगाउनु होला यदि टिका लगाउनु मिल्ने छ भने है। र कतिपय संस्कृतिहरूमा चाहिँ दसैँमा टिका नलाउने पनि छ, उहाँहरूले पनि अरूको संस्कृतिलाई हेरेर र बुझेर र उहाँहरूलाई हातेमालो गरेर सहयोग गरिदिनु होला। र कतिपयले टिका विविध कारणवश हिन्दू धर्मावलम्बी अनुसार चाहिँ एउटा शोकमा डुबेका परिवारले त्यसमा लगाउन मिल्दैन, लगाउन नमिल्ने भए पनि हेरेर तपाईँहरूले साथ दिनुहुनेछ भन्नेमा म विश्वासमा छु। तपाईँ हाम्रो यो करोडौँ होइन अरबौँ होइन, यो हामीले तुलना गर्न नमिल्नेसम्मका यी हाम्रा सम्पदाहरू हुन्। यी सम्पदाहरू हेर्न विदेशबाट देख्नु भएको छ कुन कुन देशबाट नेपालमा आइरहेको छन्। ती व्यक्तिहरूलाई हामीले कसरी 2 दिनको बसाइलाई हामीले 4-5 दिन, 10 दिन, 15 दिन बस्न सक्नेसम्म हामीले बनाउने त? नेपालको म्याक्सिमम हेर्ने हो भने चाहिँ टुरिज्म क्षेत्रमा हेर्ने हो भने 5-6 दिनभन्दा धेरै नेपालमा मान्छेहरू अड्डिएर बसेको देखिँदैन। ती मान्छेहरूलाई एक महिनासम्म बसालेर उहाँबाट आएका मुद्राहरूलाई नेपालमा सञ्चित कसरी गर्ने त? त्यो हामी तपाईँ हाम्रो साथमा छैन। तपाईँ हामीमा त के भयो भने उसले के गरेको छ उसको चाहिँ के गरिदिने, उसको खुट्टा भाँचिदिने कि उसको हात भाँचिदिने, उसले गरेको व्यवसायलाई चौपट्ट बनाइदिने कि होइन, कसरी उसलाई निरुत्साहित बनाउने भन्ने हाम्रो दिमागमा त्यही नै बस्न गएको छ। उसलाई कसरी हेल्प गर्ने होइन, उसले हेल्प गरे, उसलाई हेल्प गरे बापत उसले एक दुईजना बेरोजगारीहरूलाई कसरी स्वरोजगार बनाउँछ, हामी त्योतर्फ हाम्रो ध्यान त्यतिकै पनि गएन साथीहरू, तपाईँ हाम्रो पुस्ताको पनि गएन। यसले गर्दा एउटा कस्तो हुन्छ नि, एउटा होनहार युवा जसले जे पनि गर्न सक्छ आँट्यो भने त्यो युवा त यसरी लागेको छ भने हाम्रा धेरै वर्ष 40, 50, 60 वर्षभन्दा परस भएका मान्छेहरूले चाहिँ जुन कसरी यस्तो भावनाहरू कैद गर्न सक्छ, तपाईँ हाम्रो अहिले सोच्नुपर्ने हो कि यो विषयमा पनि मलाई लाग्छ है साथीहरू। तपाईँलाई सुन्दा झर्को लाग्छ होला, तर यहाँनिर धेरै कमी कमजोरीहरू आइरहँदा राष्ट्रलाई धेरै क्षति पुगेको छ। म एउटा नेगेटिभ रूपमा लाग्यो भने अर्को एउटा व्यक्ति नेगेटिभ रूपमा लाग्यो भने एउटा समाज नेगेटिभ रूपमा लाग्छ, समाज हुँदाहुँदै यो राष्ट्र पनि नेगेटिभ रूपमा लाग्छ। तपाईँ हामीले सबैले बुझ्नुपर्ने कुरा छ है साथीहरू। आजलाई तपाईँहरूलाई मैले धेरै अथवा थोरै कति पनि कुराहरू गरेको छु, यी कुराहरू कसरी बुझ्नुहुन्छ यति कुराहरू तपाईँहरूलाई भन्दैछु। भोलिदेखि तपाईँहरूको बिचमा चाहिँ समसामयिक विषयवस्तुहरू ल्याएर केही न केही परिवर्तनताका हामीले के गर्न सक्छ ती परिवर्तनताहरू त्यो पनि गर्नुपर्ने अवस्थाहरू छ। आज गाउँमा बसिरहेको किसानलाई हेर्ने दृष्टिकोण तपाईँले देख्नु भएको छ त कसको छोरा होस्? किसानको छ्या, किसानको छोरा पो रहेछ त है, कति त कसको छोरा होस्? वकिल, डाक्टर, ए आमामामा त्यसको छोरा हो। हेर्नुहोस् त, यो तपाईँ हामीले सिर्जना गरेको होइन।
तपाईँ हामी बाँचेको भनेको ती किसानले साँझ बिहान उत्पादन नगरेको भए यता नेपालमा होस् अथवा विदेशमा होस्, जसले पनि किसानले उत्पादन गरेको चिजहरू खाएर त हामी एउटा हिँड्ने डुल्ने बोल्ने एउटा तागत आएको छ। यदि त्यो किसानले नगरेको भए हामी के गर्थ्यौँ? ढुङ्गा माटो खान्थ्यौँ, त्यसले हामीलाई बचाउँथ्यो। त्यही कारणले गर्दा हरेक पेसालाई सम्मान गर्दै हामी नेपाली जुरुक्क अगाडि उठ्नुपर्छ। एक दिन यो भविष्य पनि उज्यालो हुनेछ भन्दै तपाईँको माझबाट यो ईशान खड्का सुशील पनि बिदा हुन्छ। Bye bye.